सोमबारको संसद बैठकमा बोल्दै एमाले सांसद रविन्द्र अधिकारीले संविधान कार्यान्वयन र स्थानीय चुनावको तयारी थाल्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले पुष्पकमल दाहाल नेतृत्वको सरकार संविधान कार्यान्वयन नगर्ने मनसायका साथ अघि बढेको आरोप लगाउनुभयो।
व्यवस्थापिका संसदको प्रभावकारिता समितिको कार्य सम्पादनको प्रभावकारितामा भर पर्दछ। यसैले संसदको समितिहरूको कार्य सम्पादन गर्दा आपसी समन्वय गरी छलफल गर्ने, निश्चित आधारमा र मापदण्डका आधारमा विषय तयार गरी बैठक आयोजना गर्ने र समितिबाट निर्देशन भएका विषयवस्तुहरूको कार्यान्वयनको अवस्थाका आधारमा पुनः बैठक आयोजना गर्न उपयुक्त देखिन्छ। देशको पूर्वाधार निर्माण समयमै सम्पादन गर्न व्यवस्थापिका तथा कार्यपालिका दुवैको क्षमता विकास गरी यी दुवै निकायको आपसी समन्वयको आधारमा कार्य सम्पादन गर्न जरुरी छ।
प्रधानमन्त्रीले संविधान संशोधन गर्ने कुरा गरिरहेको प्रति इङ्गित गर्दै सांसद अधिकारीले अहिलेको समय संविधान संशोधनको नभई कार्यान्वयन गर्ने बेला भएको बताउनुभयो। साथै उहाँले संविधान कार्यान्वयनका लागि सरकारलाई सहयोग गर्न एमाले तयार रहेको पनि जिकिर गर्नुभयो। स्थानीय तहको चुनाव नभए देश संवैधानिक र राजनैतिक सङ्कटमा फस्ने एमालेको चेतावनी छ। उहाँले संविधान कार्यान्वयन नभए एमाले आन्दोलनमा उत्रन बाध्य हुने चेतावनी समेत दिनुभयो। व्यवस्थापिका संसदको सोमबारको बैठकमा विशेष समयमा अधिकांश सांसदले आफ्नो जिल्ला निर्वाचन क्षेत्र र मुलुकको समसामयिक विषयमा सदन मार्फत सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सांसद वाङदी शेर्पाले ताप्लेजुङको जिल्ला अस्पताल र टेलिफोनको टावरलाई व्यवस्थित तुल्याउन सरकारको ध्यानाकर्षण गराउँदै जिल्लामा विद्युत आपूर्ति सञ्चालन गर्न माग गर्नुभयो। सांसद गीता छेत्रीले केही वर्ष यता नेपाली भाषाको हिज्जेमा गरिएको परिवर्तनले विद्यालय र शिक्षकमा देखिएको अन्यल हटाउन आवश्यक निर्णयको माग गर्नुभयो। राप्रपाका सांसद परशुराम तामाङले नेपाल बहुभाषिक मुलुक भएको र संविधानले धर्मनिरपेक्ष समेतको मान्यता प्रदान गरिसकेको अवस्थामा पर्यटन मन्त्रालयले बौद्ध धर्मावलम्बीले प्रयोग गर्ने खातामा गरेको प्रतिबन्धप्रति आपत्ति जनाउनुभयो। उहाँले सरकारको यस निर्णयले संविधानले दिएको अधिकार उल्लङ्घन भएकाले यसमा तत्काल सुधार गर्न माग गर्नुभयो। सांसद जनकराज जोशीले शीर्ष नेताले सदनमा बोल्ने वा राख्ने धारणाले महत्त्व हुने भए पनि शीर्ष नेताहरूले बाहिर बोल्नुभन्दा सदनमा बोल्नुपर्नेमा उहाँको जोड थियो।